ल डाँडा हुँदै, डाँडा हुँदै जानु पर्ला र डाँडै। ल हुप्सेकोट 2 मोहन डाँडा भयो अहिले। ल यहाँ आयो, यहाँ झोलिङ। ल गिरबर खुला। ल बाइक यहाँ छ बाटोमा। अब यहाँबाट सट्ट लगाएर जानु पऱ्यो बाटो। ठुलो हस्पिटल। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आज भ्लगमा। आज चट्ट लगाएर धेरै दिनपछि खुट्टा अलि सन्चो भएपछि म स्कुलतिर जाँदैछु र त्योभन्दा पहिला ड्रेसिङ गर्न जाँदैछु र कस्तो छ अवस्था, के के छ सब चिज आउनेछ बाटोको अवस्था। यो बाइक अब पुरै माथि पुग्दा कस्तो हुन्छ अवस्था। अब यहाँ पुरै मैले हालेर राखिसकेको छु, चेनमा तेल हालेर रेडी बनाइसकेको छु। यहाँ हिलो अड्किन सक्छ। पहिला अब 220 मात्रै हुन्थ्यो, अब यो बाइकको पालो छ। अब यो बाइक अब हिलै हिलो हुन्छ बाटोको अवस्था, त्यतातिर भिड आउनेछ है। अब सट्ट लगाएर पहिला सबैभन्दा पहिला घाउ ड्रेसिङ गर्न जानु पऱ्यो। अझै सन्चो भएन, हल्का हिँड्न मिल्ने, यहाँ जानु पऱ्यो स्कुल। मौसम यस्तो छ, अलिक सुक्खा भएको भएर गइदिनु पर्ला भनेर एकलट गएर घाउ ड्रेसिङ गरेर आएर अनि सट्ट लगाएर जानु पर्ला। घाउ ड्रेसिङ गरेर भ्याएर सट्ट लगाएर स्कुलतिर जानु पर्ला। स्कुलको अवस्था ल मौसम यस्तो छ लगाएर ल यस्तो छ मौसम। ल पहिला झालो गएर ड्रेसिङ गरेर आउनु पर्यो। ल हामी सरलाई जाँदैछौँ। लगाएर पहिला झालो गएर ड्रेसिङ गरेर भ्याएर ल अनि जाने। दुईचोटि हेरेर दोहोऱ्याउनु पनि भएर बाटोमा। हामी यहाँ आएर पनि पुरै ड्रेसिङ गरेर भइसक्यो। आजदेखि घाउ खुल्ला। तर 17-18 दिनपछि बल्ल खुल्ला राख्नु पऱ्यो यार। खुल्ला यत्तिकै लगाएर हिँड्नु पऱ्यो, घाउ खुल्ला राखेर। बल्ल पहिलोचोटि यार कट्टु लाएर। ल बाइक यहाँ छ, कट्टु लगाएर जानु पऱ्यो। ल यो चाहिँ नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको ठुलो हस्पिटल, देउराली प्राथमिक हस्पिटल हो। यहाँ लगाएर सबै फेसिलिटी छ यहाँ, सबै बन्दैछ। टक्क लगाएर टक्क लगाएर है। ल ल यो चाहिँ नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको देउराली प्राथमिक अस्पताल हो यो है। हुप्सेकोट गाउँपालिका सबैभन्दा ठुलो हस्पिटल हो। यो चाहिँ कहाँनिर छ भने बुद्ध चोकदेखि माथि। यहाँबाट अलिक तल गयो भने बुद्ध चोक छ, अब यता माथि गयो भने झ्यालबस। ठ्याक्कै यो घोल्टोलमा छ यो हस्पिटल। हुप्सेकोट गाउँपालिकाको ठुलो हस्पिटल। यहाँ सबै चिज हुँदैछ बिस्तारै बिस्तारै, सबै लगभग धेरै जस्तो भइसकेको छ, अरू पनि हुँदैछ यहाँ। अब टक्क लगाएर भ्याएर हामी जानु लागेको अवस्था। ल हाम्रो यहाँ टक्क भ्याएर हिँड्ने। आजदेखि बल्ल घुँडा खुल्ला भयो यार। आज कति गते, 19 गते बल्ल खुल्ला भयो। यत्रो दिनसम्म पट्टु बाँधेर हिँड्ने। अब यो सुकेपछि अब टक्क लगाएर पाट लगाएर अब स्कुलतिर जानुपर्छ। ल घर आइयो। अब ड्रेसिङ गर्न जानलाई आजदेखि पऱ्यो नि यार। झन्डै एक महिना, झन्डै 20 दिन जति जानु पऱ्यो यार। कति बानेको बाने भएर सेतो भयो। ल अब घर आइयो। अब टट्ट लगाएर अब स्कुलतिर हिँडिदिनु पऱ्यो। मौसम आज अलिक उ छ, त्यही नै चिप्लो चिप्लो छ बाटो। हेरौँ कस्तो छ, अब मास्तिर जाउँ अब। ल अब स्कुलतिर जानलाई रेडी। यस्तै अब प्यान्ट लाउनु भने चप्पल लगाएर, जुत्ता भैया जुत्ता लगाएर कट्टु लगाएर जानुपर्ने अवस्था। ल छिटो ल यहाँ। ल बाइकमा बाटोमा छ, गइहाल्नु पऱ्यो। ल बाइक यहाँ छ बाटोमा। अब यहाँबाट सट्ट लगाएर जानु पऱ्यो। बाटो यहाँ खतरा खुल्ला सफा बनाएको यता पनि खुल्ला। ल अब हिँड्दै, ल हिँड्ने। लगाएर डाँडै काटेर जानु पऱ्यो। टप डाँडामा गएर जानुपर्छ। कति किलोमिटर? 668 किलोमिटर छ भने। यो डाँडै काटेर जानुपर्छ। ल अब यो गुइरीको बाटो हुँदै सरर लाएर जानुपर्ने भयो। गुइरीको झोलुङपुल हुँदै, झोलुङपुलै हुँदै लगाएर फर्स्ट टाइम यो बाइक लिएर जाँदैछु। यस्तो छ बाटोको अवस्था। माथि माथि झन् बिजोग होला। यहाँ त यस्तो छ, ए नपऱ्यो। अझ मलम सुकाउनु लगाइहाल्नु पर्छ, नत्र हुन्छ फेरि। ल, यहाँ आयो, यहाँ झोलुङ ल, गिरबारी खोला यत्रो आएर यता यतातिर नि यत्रो छ। ल ल ल, यस्तो छ। ल, गिरबारी खोला यत्रो छ है, यस्तो ठुलो छ नि। ल ल। ल, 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 यहाँ माथि पहिरोबास भन्ने ठाउँतिर आइसकेको छु म। यो यिनीहरू सबै पहिरोबास हो। यो बाइकको गाँड फट्याइ भयो यार, खुट्टा पनि हल्लाएर लास्टै दुखाएको छ यार। पनि दुखाएको छ, यसले के ट्याक्टर टुटुङ गर्नु लाग्यो। तलपट्टि देखेको छ गोहिरी। जोक छ। पहिलोचोटि लिएको यो बाइक यो बाटो। बाइकको गाँड फटाइ भयो। साइलेन्सर हेर्नु यस्तो कराएको थियो यार। त्यो पुरै मोबिल डढेको, पुरै गनायो यार। माथि पुग्दै यसको त गाँड फटाइ होला जस्तो छ यो बाइकको यार। ल, उतापट्टि रुम्से डाँडा भइहाल्यो। यो यहाँनिर पहिरोबास भयो। अब चट्ट लगाएर अलि माथि गएपछि दमा डाँडा आउँछ, अनि मोहन डाँडा आउँछ, त्यसपछि हुँदै गइन्छ। ल, उता माथि दमा डाँडातिर आइसकेको छु म, चट्ट लगाएर। बाइकको गाँड फटाइ भयो जस्तो छ आज यो बाइकको। ल, सर लगाएर जाऊँ न अब। ल, सर लगाएर दमा डाँडा हुँदै, मोहन डाँडा हुँदै जानुपर्छ। बाटो लगाएर ल, साथीहरू। ल, यो चाहिँ दमा डाँडाको भलिबल खेल्ने ग्राउन्ड हो। यहाँ चाहिँ बजार पनि लाग्छ, यता जाली पनि हालेको छ, उता एक लगाएर यहाँ ग्राउन्ड सराउन्ड भलिबल गेम पनि हुन्छ बेला बेलामा। अब यो बर्खा सिद्धिने सिद्धिने बेलामा पनि हुन्छ है, पहिला हुन्थ्यो, अहिले के गर्छ यो साल। यता दमा डाँडा गाउँतिर पनि हुन्छ, उता तल पनि छ, ठुलो छ दमा डाँडा। अब यहाँबाट अब यो गाउँ कटेपछि अब एकैचोटि अब मोहन डाँडा आउँछ, यो जङ्गल कटेपछि। त्यो छ। बाइकको गाँड फटाइ भएर छ आज। ल, मासतिर आउनुला मोहन डाँडा, अब पानी नआउनुला, पानी पर्ला जस्तो गरेछ। दाउरा काटेको छ, मकै सकै लगाएर चाहिँ तल दाउरा काटेको छ। लगाएर गाँड फटाइ भयो यो बाइकको आज। ए, हिलो हेर न, घरबाट निस्किँदा कति राम्रो थियो, अहिले नै यहाँ आउँदा यस्तो भइसक्यो हिलो खाएर यार। बाइकको अवस्था बिजोग छ। माथि पुग्दा यसको गाँड फटाइ हुने भयो। ल, हिलो हेर म। खै यस्तो बिजोग छ यार। अब फेरि कुनै दिन बाइक चलाएको भिडियो नै आउँछ यसमा। अब कति हिँडेछ हिँडेछ बाटो यार, त्यही भएर बुझ आउँछ। ल, राम्रो राम्रो बाटोमा त आउँछ है भिडियो त। ल, जाउँ अनि। ल, आयो मोहन डाँडा। यताबाट आउँदा झ्यालबासबाट, यताबाट आउँदा गिरबारी, यताबाट सोझै गयो भने गिरबारी गइन्छ, यता गयो भने झ्यालबास। अब यताबाट भडानी हुँदै गइन्छ। सर्लक्क लगाएर यताबाट हुँदै। मोहन डाँडा होप्सेकोट 2, मोहन डाँडा। गर्मी बनायो यार, यसले यार। हट। बाइकले गर्मी बनायो। पानी पर्ला जस्तो गरेछ, छिट्टा छिट्टा आइसकेछ। ठुलो पानी आउने, यस्तो सिमसिमे पानी हो, बाटो चिप्लो बनाउँछ। त्यसकारण टाप पर्दैन, गाडी हिँडेर पुरै हिलो हिलो छ अब यतापट्टि बाटो यार।
यतापट्टि ठिक रहेछ, यतापट्टि अब हिलो हिलो छ, यो पनि जानु पऱ्यो। ल दामी भ्यू निकाल्न नमिल्दो रहेछ क्या मोहन डाँडाको यार। ल होप्सेकोट 2 मोहन डाँडामा है अहिले टक्क लगाएर ल यस्तो छ। यता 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 छित्तारेको छ यो ठाउँ। ल मोहन डाँडाको हेरौँ न यसलाई कति हो कति। यो यहाँ माछा लिएर पौडी खेल्न राखे पनि हुन्छ, माछा ठुल्ठुलो हुन्छ, ल कहिल्यै सुक्दैन यार। अब बर्खा पऱ्यो यत्तिकै यो जोक छ बाटो बनाएर। अब कताबाट हालिदिउँ बाइक यार, यतै कुना च्यापेर जान्छु ल नि। अब यस्तै छ अवस्था। ल यो हिलो फेरि यहाँ मात्रै होइन कि जतै कतै रहेछ यहाँ। फत्रे यता कटेर आयो, फेरि यता फेरि अर्को हिलो यार, हिलो हिलो। आम्मा। ल कुहिरा छ, यहाँ कुहिरा अनि सिमसिम पानी परिहाल्छ यता।